चाहेको मिल्ने भए यो मन कहाँ दुख्थ्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्थ्यो र। चाहेको मिल्ने भए यो मन कहाँ दुख्थ्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्थ्यो र। यसरी भनिदे मेरो पीडा सुनाइदे, दोधारैमा परी कस्तो बसाइसरी, जीवन भयो भारी, नारीको दुश्मन नारी रचेर यो सम्झौता। सौता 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 सौता।
ए नानी, घरमा कोही हुनुहुन्न हो र? नानी, कुखुरा त टन्नै रहेछ, बेच्ने हो?
हजुर। खै हामीलाई त थाहा छैन।
बुवा मम्मी कति जानुभएको छ?
उता पर खेतमा हुनुहुन्छ।
खेतमा? ए, मलाई कुखुरा चाहिएर आएको थिएँ
ए हामीलाई त थाहा छैन, बाबालाई मात्रै थाहा छ।
है। ल त्यसो भए म बेलुका आउँछु नि त है।
हस्।
लक्ष्मी, आज त मजाले कुखुराको रस खानुपर्छ है, यो प्याज हालेर।
राम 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 राम। यति तरकारी केलाउन दुई दुईजना बसेका?
अँ बसेको।
घाँस काट्न जाऊ न खुर्का।
पानी पर्न लागिरहेछ, भोलि जाँदा
पानी पर त लागिरहेछ त, गाईले के खान्छ त पानी पर भनेर। जाऊ जाऊ, दुईजना जाऊ, उठ घाँस काट्न। के अटेर गरे के हो न?
के घर जतिको गर्नु छ यहाँ,
मेरै घर त हो त।
जहाँबाट आएको त्यति गए हुन्छ।
ओहो, तिमीहरूको यही बेहोरा रहेछ र पो त। मेरो दिदी माइत गएर बसेको रहेछ नि त ढुक्क। यत्रो तरकारी एकै दिन एकै खानालाई खाना नपाएको रहेछन् कि क्या?
खाना पाकी हुनुहुन्छ तपाईँ।
खाना त पाएको त यसरी खानु पर्दैन त। दुई छाक पार्ने, दुई तिन छाक पार्ने तरकारी त एकै छाक केलाउँदो रहेछन्। अनि दुवैजनाको बुद्धि त एउटै रहेछ भने आधी खाऊ आधी राख्नु भन्नु पर्दैन। के गरेको छ यो यस्तो?
जान अलि ठुलै छ, त्यही भएर पुग्दैन कि भनेर।
पुर्याउनु पर्छ यति झोला हालेर सबै नाश, एकै छाक खानु पर्ने। भिनाजु, ए भिनाजु, यहाँ बाहिर मुन्टिन यहाँ।
किन जुरु?
के को जुरु? यहाँ आउने खुरु खुरु
के आउनु तिम्रो छेउमा? तिम्रो छेउमा आयो कि पिसाब आउँछ तुरु तुरु।
के बोलेको त्यस्तो? सबैलाई बनाइदिन्छु यो थुरथुर्ती, तपाईँलाई मात्रै हो र? के हो तपाईँको बुहारीको चालचलन ढङ्गा?
किन के गरेछन् र?
के गर्नु नि यहाँ? एकै छाक खानु लागेको छ नि, मैले यहाँ छुट्याएर राखिदिएको, भोलि पनि खानुहुन्छ भनेर।
अब खाना परिहाल्यो नि, ठुलो जन छौँ।
खाउन् रे, खानाको लागि बाँचेका कि बाँच्नको लागि खाएका?
खानाको लागि बाँच्ने हो कि बाँच्नको लागि खाने हो?
ए बिनाजु, मलाई सरापे हो क्या भित्रभित्रै?
सरापेको होइन, तिमीलाई सराप्छु त जुरु म।
के को जुरु? मेरो नाम जुरेली हो, थाहा छैन?
अब चाहिँ थाहा पाएँ, मायाले भनेको नि।
दिदी हुँदा के माया देखाउनु पर्यो मलाई? तपाईँको पनि बेहोरा गतिलो देखिनँ है मैले त। यो घरको त एउटाको मात्रै भनेको त शाखा
मासी गयो नि बाबु, पहिला त थियो।
भनेपछि एउटा पनि छैन अहिले तपाईँकोमा कुखुरा?
छैनन् छैनन्, सबै मासे।
तपाईँकोमा त पक्कै छ होला भनेर आएको।
अब पहिला पहिला त धेरै पाल्थे र हुन्थे, अहिले त खै के कुन्नी रोग आएछ, अलिअलि ठिक ठिकैका त भएका थिए, फ्यार्ल्याक फ्यार्ल्याक मरे भने। अस्ति त मलाई झर्की र फर्की गरेर हेरेको थियो, फरक्क फर्केर गएर त आज त फेरि यहीँ मुन्टेछ। भाले त छ नि, किन दिन्थे र म? भयो नि दिन्न, छैन भने ठिक्क पारे।
भाउजू के भयो, टोलाउनु पो भयो त?
बिचरा पाहुना आउनु भएको रहेछ, भएको भए दिन हुन्थ्यो भनेर कस्तो मनमा नै सोचिरह म त।
अब नभएको चिज बनाउन मिल्दैन भाउजू, हुन्दिनुहोस्, पिर नगर्नुहोस्। ल त भाउजू, अहिले म जान्छु। भाले त जसरी पनि खोज्नै पर्छ मैले। हाम्री सानी आमालाई फेरि मासु बिना भातै नजाँदो रहेछ।
लक्ष्मी सुन्न, हाम्रो त्यो सानीमा सासु छ नि, त्यो अङ्गारे के अङ्गारे, त्यो अलिक बढी नै भयो कि जस्तो लाग्दैन तँलाई? तँलाई त्यो मान्छे ठिक लाग्छ?
मलाई त ठिकै लाग्छ।
तँलाई चाहिँ जो मान्छे पनि ठिकै लाग्दो रहेछ। हामीलाई त्यत्रो देखि सहँदैन, हाम्रो त्यत्रो रिस गर्छ, तँलाई त्यही मान्छे ठिक लाग्ने? त पनि मान्छे चाहिँ हो रहेछस्, गोबर गणेश, मैले त्यसै भनेको तँलाई।
घरमा एकजना मान्छे छुचो भएकै राम्रो हो क्या।
घरको मुली मान्छे छुच्चो हुनुपर्छ ल त ठिकै हो, तर त्यो अङ्गारे त घरको मान्छे होइन नि त।
उहाँले पनि हामीलाई आफ्नै बुहारी जस्तो सम्झेर गाली गर्नुभएको त होला नि। अब हामीलाई जति गाली गरेर काम अराए पनि हामीले गरेको खेतीपाती, हामीले कमाएको सानीमाले लिएर जाने होइन त्यो। अब हामी आफैलाई हो, सकियो भने त काम त गरेकै राम्रो नि।
कति न सासु भनेर सासन देखाउँछ त। त्यो आइमै आएदेखि त सास बिसाउन पाएकी छैन। घरि एउटा काम अराउँछ, घरि अर्को काम अराउँछ, घरि अर्को काम अराउँछ। मिल्ने भयो नि, मैले जानेको थिएँ त्यसलाई। के गर्नु र, ल हेर ल हेर, हामीलाई त त्यस्तो गर्छ, झन् त्यसले आफ्नै बुहारीले झन् कस्तो गर्ले।
अरूलाई नै दिनु अरे भन्दे।
खाने नि मासु, किन नखाने? बल्ल त म आइरहेको छु, बल्ल बल्ल भेटेको मासु खानु परिहाल्यो नि। ओहो, म आएको देखेर नखाने भनेको क्या?
बुवा को हो उहाँ?
के होला मलाई घरको चिनाइदिनु नि।
ऊ तिमीहरूको आमा। अचेल भरे त जेठी बुहारीले पनि ढाँट्न थालेकी छे। कहिले तर्सायो भन्छे, कहिले ज्यान मार्ने धम्की आयो भन्छे। यो के हो? मैले त कुरै बुझ्न सकिनँ। एकातिर सालीले घरमा राणा शासन चलाउन थालेकी छे, गाउँलेहरूले पनि कुरा काट्न थालिसके।
बुबा,
के भो?
सातो गयो नि मान्छे कहाँ गहिरो सोचमा थिए।
त्यो त मलाई थाहा थियो।
के थाहा भयो नि तिमीलाई?
खासमा तपाईँ र सानीमाको सम्बन्ध चाहिँ हो के?
के सोधेको तिमीले? साली भेनाको सम्बन्ध हो नि, थाहा छैन तिमीलाई?
अँ, सासु नै बन्न खोज्छिन् उहाँ सानीमा, होला साली भेना।
अनि सासु त सासु नै हो नि, सानीमा सासु होइन त?
कुरा नटार्नु है बुवा। अनि सानीमा सासु भएर के हक जमाउन खोजेको त? मलाई यो कुरा चाहिँ मन परेन है बुवा।
मलाई मनपर्छ नि।
होइन, तपाईँ भन्न चाहिँ के खोज्नु भएको बुवा?
ठिकै भयो नि, सासु नभएर तिमीहरू मात्तेका थियौ, सासूको ठाउँमा सानोमा सासु आए, मलाई नि राम्रै भयो।
सुन्नुहोस् त,
हजुर,
यता मोहनको घर कता हो?
मोहनको घर त यहीँ तल हो। तपाईँ को हो र उहाँको?
ए म उहाँको आफन्ती हो।
ए यही बाटो हो, यो बाटो नछोडी जानु पुगिन्छ।
अनि कहिले चिनाउने हौ? कहिलेसम्म लुकाएर राख्ने?
पर्ख्यौ न अझ एक दुई दिन।
के को पर्खिनु? मैले पर्खिँदिनँ।
अलिक सानो स्वरले बोल न, सुन्छन् अरूले।
सुने के भयो त?
झन् भन्दैछु झन् भन।
के झन् भन्दैछु झन् भन्दैछु भने आफ्नै छोराबाटदेखि पनि डराएर बस्ने?
दुई चार दिन पर्ख्यौ भनेको छ नि त, चिनाउँदिन भनेको छ।
दुई चार दिन दुई चार दिन भन्दा भन्दा यत्रो समय गइसक्यो। त्यो जेठी नआउन्जेलसम्म त साली भन्छौ, त्यो जेठी आएपछि के भन्छौ? साली नै भन्छौ त्यति बेला पनि।
ऊ आएपछि जे होला होला नि, अहिले चुप लाएर बस न।
हेर बुढा, मैले राम्रोसँगले भनिदिएको छ नि, बुढी हो भनेर चिनाउनी सबैलाई। यत्रो वर्ष त चुप लाएर बस्यो त, चुप लाएर बस, चुप लाएर बस भन्दा भन्दै तराईतिर लगाएर राखिदिऊ। तिमी एक एक वर्षमा भेट्न आउँदा म चुप लाएर बसेको थिएँ त।
यत्रो बेर त पर्ख्यौ, अब केही समय पर्ख्यौ।
मलाई धेरै रिस नउठा है बुढा, मलाई रिस उठ्दै उठ्दैन, उठेपछि फेरि आटो रिस उठ्छ नि फेरि मलाई।
टेन्सन नगर क्या,
नगर भनेर हुन्छ? टेन्सन हुँदैन? तिमी किन केही पनि बोल्दैनौ?
बोल्न मिल्न परेन।
किन मिल्दैन?
जे भए पनि सानीमा हुन्।
सानीमा पो हुन्छ, आमा नै त होइन नि।
सानी आमा भनेको पनि आमा जस्तै हो।
जस्तै किन? आमा नै भन न। आमै बन्न खोजेको हो क्यारे त्यसले? कुन दिन त्यही घरमा आमा बनेर भित्रिन्छन् अनि बल्ल थाहा पाउँछ।
मुना, तिमी बढी नबोल।
अँ, बढी बोल्ने त मै त हो नि, कम त तिम्रै त्यो सानी आमा बोल्छ। त्यो सानी आमाले आएको दिनदेखि मलाई र लक्ष्मीले देखिसहँदिन। अनि के भन्ने त मैले?
होइन, किन झगडा गरेको बुढाबुढी?
झगडा गरेको होइन, सल्लाह गरे हो।
के को सल्लाह हुनु? उही पारिसन सुनेको छ हल्ला।
हाम्रो अलि ठुलो स्वर छ, त्यही भएर हल्ला जस्तो लाग्यो होला तपाईँलाई।
यसो नि लक्ष्मण भाइ, झगडा सगडा नगरिकन दुई परिवारलाई राम्रोसँग मिलाएर राख्नु होला। तपाईँ पनि कालकै मुखबाट त जोगिएर आउनुभएको रहेछ। खासमा तपाईँलाई त्यो हालतसम्म चाहिँ कसले पुर्यायो लक्ष्मण भाइ?
खै अब कसले कसले नदेखेको चोर बाउ समान भन्छन्।
हेर न त्यहाँ, मेरो बुढोले बिर्सिसकेको कुरा कोट्याउन आएको। हुन त मेरो शत्रु न परो।
अब गइसकेको कुरालाई नकोट्याउँदै राम्रो होला दाइ।
मितिनी, मितिनी, को हुनुहुन्छ घरमा? यो गाउँका दुई चारजना मान्छेले पहिला नै मेरो हातको थप्पड खाइसके। अब कुटाइ खाने पालो तेरो जस्तो लाग्यो मलाई। त्यसैले अब मेरो हातको कुटाइ खान तयार हो। गङ्गा हो मेरो नाम, गङ्गा। गङ्गालाई कसैले छुन त परै जाओस्, आँखा उठाएर हेऱ्यो भने पनि त्यसको आँखा निकालेर गुच्चा खेलिदिन्छु म, बुझिस्?
त
तँ यहाँ कसरी?
चाहिँ यहाँ कसरी?
म मेरो मितिनीको घरमा आएको।
उहाँ मेरो नन्दा,
पहिलो नम्बरमा मैले भाउजूलाई नै चिनेको छैन, अनि नन्दालाई कसरी चिन्नु? तपाईँ चाहिँ को हो नि?
उहाँ लक्ष्मीको सासू, उहाँ चाहिँ लक्ष्मीको फुपू सासू। तिमी चाहिँ को नि मेरो नन्दालाई थर्काउने?
ए ऊ जो भए पनि तिमी भित्र आऊ, भित्र आउनु।
दुईजनालाई त मैले चिनिनँ नि।
ऊ चाहिँ मेरो कान्छी बहिनी, ऊ चाहिँ जुरु,
के को जुरुनी? म को हो भनेर चिनाउनु न खुरुखुरु।
ऊ चाहिँ सानीमा,
सानीमा? को सानीमा? अहिले चोबाल्छु पानीमा। ल चिन्नु न जान्नु गाई के को डराउनु? चिनाउनु नि खुरुका मेरो कान्छी बुढी हो भनेर।
कान्छी श्रीमती अरे।
चान्चुने सम्झाला मलाई, जुरेली हो जुरेली, उड्दा उड्दैको जुरेली समाएर त नाम गाउँले मेरो नाम जुरेली राखिदिएको। ए बुढा, म को हो भनेर चिनिहाली, यो आइमा चाहिँ को हो नि त?
उहाँ चाहिँ लक्ष्मीको मितिनी गङ्गा।
मितिनी बेहोरा त रहन्छ इत्तिनी।
सौता।
क्या यार साथी, मेरो त बेहाल छ। बरु तेरो सुना। के सुनाम, थाहा नपाई बाउले कान्छी आमा भित्र आएछन् घरमा। हो नि, कहाँ थाहा हुने मलाई, म घर आउँदा त कान्छी आमा घरमा। पहिले त बुवालाई बिहे गर्नुभन्दा तिमीहरूकै मुख हेरेर बस्छु भन्नुभएको थियो, अहिले त हेर अर्को बिहे गर्नुभएछ। बाउले बिहे गरे पनि गतिली केटी बिहा गरेको भए नि हुन्थ्यो नि। त्यो कान्छी आमा भनाउँदी त लास्टै छुच्ची रहेछिन्। मैले त उसको खटन खाएर बस्नु परेको छ। यार जिन्दगी नै बोर लागिसक्यो यार आजकल त।
ऐ गङ्गे, के हो? मलाई चिनिसकेपछि त तेरो मुखमा ताला लागे जस्तो छ त। मलाई अलिअलि शङ्का त लागेको थियो कि त त्यही लक्ष्मीको आफन्त होलिस् भनेर, तर मेरो शङ्का खासै फरक परेन, किनभने त त्यही लक्ष्मीको मितिनी त रहेछस्। अनि रूप किन मिल्थेन? रूप त के, तेरो बानी बेहोरा त ठ्याक्कै त्यही लक्ष्मीसँग मिल्दो रहेछ नि त। अनि त्यो हाम्रै घरकी लक्ष्मी बुहारी भनाउँदी ठ्याक्कै पोल्दा पोल्दै उछिटेकी जस्ती छे, अनि त्यसैको त मितिनी परिछेस् त, कस्ती हुन्थिस् र?
भयो भयो, बस। अब यो गङ्गालाई अरू प्रवचन सुनाउनु परेन। तपाईँले यति सुनाउनु भयो पुगिसक्यो मलाई। अरू भएको भएदेखि के गर्नु पर्थ्यो यो गङ्गालाई राम्रोसँग थाहा थियो। तर तपाईँ मेरो मितिनीको घरको पाहुना पर्नुभयो अथवा फुपू सासू पर्नु भएछ, त्यसैले तपाईँ भनेर रेस्पेक्ट गरिरहेको छु। नत्र गङ्गालाई त भन्नेलाई के गर्नुपर्छ भनेर राम्रोसँग थाहा थियो। योभन्दा अरू एक शब्द मेरो मितिनीको बारेमा बोल्नुभयो भने तपाईँको जिब्रो निकालेर कुकुरलाई खुवाइदिन्छु।
ओहो, तैँले मेरो जिब्रो थुतेर फाल्ने? तँ जस्तो जिब्रो थुतेर फाल्ने त कति आए कति, तर सक्दैनन्, किनकि म पातली हो पातली।
मेरी त्यति सोझी मितिनीलाई तपाईँले अनेक थरी भन्ने हो। गङ्गा हो, गङ्गा छुच्ची छे, तर मेरो मितिनी लक्ष्मी कस्ती हुनुहुन्छ भन्ने कुरा मलाई मात्रै होइन, सिँगै गाउँको मान्छेलाई थाहा छ। त्यसैले मेरो मितिनीको बारेमा प्रवचन अरू नसुनाकै जाति। आज मेरो अगाडि आएर तपाईँले मेरो मितिनीको बारेमा बोलिहाल्नु, यस्तै शब्द गाउँका अरू कोहीसँग बोल्नुभयो र मेरो मितिनीलाई प्रत्यक्ष भन्नुभयो भने तपाईँ मेरो मितिनीको फुपू सासू हो भन्ने कुरा बिर्सिन म बाध्य हुन्छु। तपाईँ यहाँबाट गइहाल्नुहोस्। अझ एकछिन बोलेर बस्नुभयो भने गएर सोध्नुहोस् हाम्रो गाउँको ऋतु भन्नेलाई, तपाईँको त भाइबारी पर्छिन् होला, सायद राम्रोसँग चिन्नुहुन्छ। त्यसैले उसलाई गएर सोध्नुहोस् गङ्गा को हो भन्ने कुरा, तपाईँलाई याद आइहाल्छ।
फोहोरमा ढुङ्गा हान्यो आफ्नै मुखमा छिट्टा, तँ जस्तो मान्छेसँग बोलेर बस्ने फुर्सद छैन मलाई।
घरमा को हुनुहुन्छ?
को आउनु है भित्रै।
ए बसिराख्नु भएको रहेछ।
बसिराखेको।
मैले त हजुरलाई चिनिनँ नि।
तिमीले मलाई चिनिन, मैले तिमीलाई चिनिनँ नि। जसको घरमा आएको उसैले नचिन्ने तिमी।
तपाईँ लक्ष्मीको?
म सासु।
उहाँ हाम्रो सानीमा सासु।
ए थामी आँसु?
ए सानीमा सासु पो? म त बुवाले।
होइन, यो मेरो मितिनीको घरमा पाहुना पनि कति धेरै आएको। अस्ति भर्खर त्यो अलक्षिणी आएकी, फेरि अहिले यो अर्को कुन चाहिँ हो? पालै पालो पालै पालो आएका आएकै छन्। अब फेरि यो चाहिँ को रहेछ? के तालको मान्छे होलान्। घरमा पनि त्यत्र अटाइ न अटाइ छन्, त्यहाँमाथि फेरि यिनीहरू थपिरहेछन्। आफन्त पनि कति धेरै हुन् यिनीहरू। आए पनि अलि गतिला संस्कारी मान्छे आउनु नि, सबै बिहोर डढेका। हेर, अब मितिनीको फुपू सासू भएपछि अब त्यसलाई मैले फुपू सासू भन्न परेन त। आ भन्या भने हौ त्यसलाई कम रिस उठ्या छ मलाई।
घरमा को हुनुहुन्छ होला?